USA Nepal.net यहाँलाई स्वागत छ।
यहाँलाई पनि धन्यवाद।
के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
मेरो टेलिभिजनमा प्रोग्राम छ, यो त यहाँ सञ्चारकर्मीको हिसाबले भन्दाखेरि प्रोग्राम मेरो निरन्तर रूपमा चलिरहेको छ। त्यो सँगसँगै अलावा मैले अहिले साङ्गीतिक फिल्डमा आफ्नो एल्बमको मनको खुसी नामक एल्बमको नाम मैले जुराएको छु र यो चाँडै दर्शकमाझ यसकै तयारीमा भिडियो चाँडै नै सुटिङ हुँदैछ, यसकै एल्बमको तयारीमा छु म, चाँडै नै दर्शकमाझ आउँदैछु।
जस्तो लामो समय तपाईँले सञ्चारकर्ममा बिताउनु भयो होइन, लगभग लगभग कति समय बिताउनु भयो?
मैले 2064 सालदेखि पत्रकारिता काठमाडौँमा जब म 62 सालमा आएँ, 2 वर्षपछि चाहिँ मैले 2064 सालदेखि हालसम्म पत्रकारिता गर्दै आइरहेको छु र विभिन्न क्षेत्रमा विभिन्न सेक्टरमा चलचित्र सम्बन्धी, मनोरञ्जन सम्बन्धी, त्यसपछि विभिन्न अब पोलिटिकल सम्बन्धी, एनआरएन सम्बन्धीहरू कार्यक्रमहरू बनाएर होइन गर्दै आइरहेको छु, रिपोर्टिङ गर्दै आइरहेको छु।
अनि सञ्चारकर्ममा लागिरहेको मान्छे तपाईँलाई फेरि अचानक यो सङ्गीत क्षेत्रमा आउन कसरी मन लाग्यो?
होइन अब
कसरी तपाईँलाई यो सङ्गीत क्षेत्रले तान्यो?
होइन, एकदम राम्रो क्वेसन राख्नुभयो मित्रले होइन, तपाईँलाई धन्यवाद। यस्तो हो, अब म अब सञ्चार क्षेत्रमा लागेको थिएँ होइन, पहिलेदेखि अब सानोदेखि नै अब सञ्चार भनिसकेपछि त्यसो भने मैले मनोरञ्जन सम्बन्धी सुरुमा कार्यक्रम स्टार्ट गरेको हो होइन, सुरुवात गरेको हो। विगत 5 वर्ष त मैले मनोरञ्जन सम्बन्धी कार्यक्रम चलाएको हो एनटिभीमा होइन। त्यो भएपछि एउटा कलाकारहरूसँग एउटा रङ्गिन दुनियाँमा होमिसकेपछि चलचित्र सम्बन्धी कार्यक्रम चलाउने भएकोले म पनि गीत सङ्गीतमा पहिलेदेखि नै एउटा रुचि भएको हिसाबले अनि कलाकारहरूसँग, सङ्गीतकारसँग, गायकहरूसँग उठबस हुनु, भेटघाट हुनुपर्ने अन्तर्वार्ता लिँदाखेरि मलाई पनि साङ्गीतिक क्षेत्रतिर पहिलेदेखि नै एउटा झुकाव त थियो। त्यो सँगसँगै अब आफूलाई पनि एउटा गाउने रहर थियो, एउटा पुरा गरौँ न त भनेर विकास चौधरीजीसँग धेरैचोटि हामी चिनजान पनि हुने, अनि उहाँले ल एउटा गीत गाउनु पऱ्यो भन्नुभयो, ल गाउनु त भन्दाखेरि एउटा गीत गाउँदा गाउँदै ल एल्बम गरौँ न त भन्ने सोच पनि पुग्यो। त्यही हो मेरो चाहिँ।
अब के छ तपाईँको यो योजना के छ सङ्गीत क्षेत्रमा?
होइन, अब मैले साङ्गीतिक क्षेत्रकोमा मैले अब सङ्गीत पनि अहिले लिइरहेको छु, शास्त्रीय सङ्गीत पनि हाम्रो आदरणीय सङ्गीतकारज्यू विकास चौधरी सरज्यूबाट चाहिँ मैले सरबाट चाहिँ शास्त्रीय सङ्गीतहरू लिइरहेको छु। एक वर्ष प्रथम वर्षको म विद्यार्थी हुँ। मैले चाहिँ सङ्गीत प्रज्ञा पाठशाला हैदराबादबाट, छिमेकी राष्ट्र भारतको हैदराबाद विश्वविद्यालयबाट सङ्गीत लिइ पनि रहेको छु, पढी अध्ययन पनि गरिरहेको छु, एक वर्ष भइरहेको छ। यस सिलसिलासँग चाहिँ अब चाहिँ मैले अबका दिनहरूमा चाहिँ साङ्गीतिक क्षेत्रमै आफ्नो दिन कर्महरू बिताउँछु जस्तो लागिरहेको छ। पत्रकारिता छँदैछ
सञ्चारकर्म र यो गायन दुवैलाई निरन्तरता दिनुहुन्छ।
निरन्तर। हजुर, पत्रकारिता भनेको एउटा पेसा भयो, मेरो एउटा गायन भन्ने चाहिँ एउटा रुचि थियो, यसलाई पनि अब भोलिका दिनहरूमा अब यो पहिलो एल्बम निक्लिसकेपछि दर्शकबाट कस्तो रेस्पोन्स आउँछ, प्रतिक्रिया कस्तो आउँछ, साथीभाइहरूबाट कस्तो सल्लाह सुझाव आउँछ, त्यसपछि चाहिँ आगामी दिनहरूमा मैले यसलाई निरन्तरता दिने अथवा के गर्ने, म त्यतिखेर दर्शकहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछु।
यो सङ्गीत क्षेत्रमा तपाईँ कसलाई आइडल मान्नुहुन्छ? कुन गायकलाई तपाईँ आइडल मान्नुहुन्छ?
अब भन्नुपर्दाखेरि अब हाम्रो आदरणीय दाई अग्रज दाई हुनुहुन्छ, हाम्रो नारायण गोपाल दाई, त्यसपछि मैले फतेराज दाई हुनुहुन्छ होइन, त्यसपछि अब सत्य दाई, सत्य स्वरूप राई, अहिलेको हाम्रो राजपाल राई, अब अहिले धेरै हुनुहुन्छ, ताराप्रकाश दाईहरू हुनुहुन्छ होइन। अब अहिले धेरै गायकहरू आउनुहुन्छ, अब पपतिर पनि राम्रो हुनुहुन्छ। मैले पपतिर पहिलेदेखि भनेको दिपेश्वर भट्टराई, सबिन राईलाई पनि मैले पहिले धेरै मन पराउँथेँ, उहाँको गीतहरूमा विभिन्न कन्सर्टहरूमा पनि म उहाँको गीतहरूलाई रम्ने अब रमाइलो गर्थेँ, सुन्थेँ होइन, आनन्द लाग्थ्यो मलाई उहाँको गीतहरू। हरेक कार्यक्रमहरूमा जान्थेँ पनि, सहभागी पनि हुन्थेँ।
एकजना गायकलाई सम्झेर गाइदिनु न त, तपाईँको आइडलको गायकको गीत गाइदिनुहोस् न त एउटा
अब धन्यवाद होइन। अब म पनि अब साङ्गीतिक क्षेत्रमा सुरुवात गरिरहेको छु।
छोटो मिठो।
म चाहिँ अब राय हाम्रो नारायण गोपाल दाईको एउटा गीत छ, गीत त्यो गीत गाउँछु, यो सम्झिने मन छ गाउँछु। हुन त त्यसै म यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ए जानी निष्ठुरी। धन्यवाद।
अब अलिकति तपाईँको एल्बमको कुरा गरौँ होइन, मनको खुसी यो कस्तो एल्बम हो, यहाँ कस्ता कस्ता गीतहरू छन् अलिकति बताइदिनुहोस्।
अब मेरो पनि अब साङ्गीतिक क्षेत्रमा एकदम रुचि भएको हिसाबले मैले पनि सङ्गीत सिकिरहेको अवस्थामा मलाई चाहिँ जति पनि मेरा गीतहरू छन् त्यसमा चाहिँ मलाई ती जति पनि गीतहरूबाट चाहिँ आनन्द भएको हिसाबले मनमा मलाई खुसी भइरहेको छ यतिखेर। त्यही भएर मैले साङ्गीतिक क्षेत्रमा आफूसँग भएका दुःख भाव भनेको एउटा गायकले व्यक्त गर्ने भनेको गायनबाटै हो। त्यही भएर चाहिँ मैले गीत निकाल्दाखेरि गाउँदाखेरि चाहिँ मलाई चाहिँ एउटा अनुभव, एउटा अनौठो अनुभवहरू खुसी मनमा आफै खुसी भएको छु। त्यसैले मैले यसको नाम पनि मनको खुसी भन्ने एल्बम नाम राखेको छु। र यस एल्बमभित्र चाहिँ विभिन्न डान्सिङ गीतका मेलोडी, डान्सिङ र स्याड गीतहरू समावेश रहेका छन्। जम्मा एल्बममा 6वटा गीत रहेको छ।
अनि अब यो गीत कहिलेसम्म तपाईँले बजार, एल्बम यो कहिलेसम्म तपाईँले बजारमा सार्वजनिक गर्नुहुन्छ?
अब यो दसैँ दसैँको ताका बडा दशमी अब नजिकै नै हामीहरूको अब होइन, हाम्रो हिन्दूहरूको महान चाड बडा दशमी नजिकै छ। यही दसैँभन्दा अगाडि म दसैँमा म दर्शक सामु मेरो आफ्नो मनको खुसी नामक कोसेली दर्शक माझ लिएर जाँदैछु। त्यसमा सँगसँगै म एउटा भिडियो पनि दसैँमा दर्शक माझ म लिएर जाँदैछु। त्यसमध्येको चाहिँ एउटा मनको खुसी भन्ने एल्बमको म्युजिक भिडियो चाँडै नै छायाङ्कन हुँदैछ। त्यसको लागि चाहिँ आर्टिस्टहरू पनि लिने लगभग कन्फर्म भइसकेको छ। अब एक साताभित्र मेरो भिडियो छायाङ्कन भएर अब दसैँमा एउटा भिडियो सँगसँगै एल्बम पनि सार्वजनिक गर्दैछु म।
अब जाँदा जाँदै तपाईँले usanepal.net हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, usanepal.netमा हामीलाई जुन बोलाउनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद। र हामी जस्ता गायकहरूलाई पनि तपाईँहरूको यो अनलाइनमा हामीलाई बोलाउनु, यसको लागि म धेरै धेरै आभार एवं यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालीहरूको नजिकै गरेको चाँडै आउँदै गरेको बडा दशमीको म सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
जाँदा जाँदै तपाईँको एल्बम आउन लागेको एल्बमको एउटा गीत गाइदिनुहोस् न छोटो मिठो।
हुन्छ, मेरो पहिलो रेकर्ड भएको गीत त दिपचन्दी तालमा रहेको स्याड सङ छ। म चाहिँ यहाँ दर्शकहरूको लागि चाहिँ एउटा रोमान्टिक डान्सिङ गीत सुनाउन चाहन्छु, जसको सङ्गीत चाहिँ टङ्क बुढाथोकी सरको रहेछ, शब्द मेरो आफ्नै रहेछ। टङ्क सरकै स्टुडियो नाइनमा मैले त्यो गीत रेकर्डिङ गरेको थिएँ। यसको भिडियो पनि चाँडै नै बन्दैछ। भिडियो सार्वजनिक हुनुभन्दा अगाडि म यहाँहरूमा चाहिँ यो गीत गाउन गइरहेको छु। मन पर्यो मन पर्यो भन्छौ रे, भेट्नलाई भागेर आउँछौ रे। मन पर्यो मन पर्यो भन्छौ रे, भेट्नलाई भागेर आउँछौ रे। तिमीले मलाई पाइनौ भने, तिमीले मलाई पाइनौ भने, दुनियाँ छाडिदिन्छु भन्छौ रे, दुनियाँ छाडिदिन्छु भन्छौ रे। मन पर्यो मन पर्यो भन्छौ रे। धन्यवाद यहाँलाई।
यस्तो तपाईँलाई बारम्बार सोधिने एउटा प्रश्न छ होइन, मैले फेरि एकपटक सोधेँ भने तपाईँ के भन्नुहुन्छ?
के भन्दैन दिपाजीको बारेमा, दिपाजी राम्रो साथी हो। हामी बिचको राम्रो सम्बन्ध छ, तपाईँलाई म प्रश्नै सोध्दिनँ।
प्रश्न सोध्न भए।